म 92 सालको, मेरो घर कोपनडोल, मेरो बाउ हो राजा। प्रजातन्त्र ल्याएको 5 सालमा आन्दोलन गरेर।
विगतमा ज्ञाने चोर देश चोर भन्ने जुन जनताले नारा लगाएका थिए तिनै जनताले आज राजा आऊ राजा आऊ राजा आऊ राजा आऊ राजा आऊ देश बचाऊ भनेर नारा लगाउनको लागि देशैभरि ठाउँ ठाउँबाट आज जनता एकीकृत हुनको लागि राजाकै लागि हो यो हामीले यति सङ्घर्ष गरेको।
राजा खोजे भन्नुहुन्छ, हिजो दुर्गा परसाईले राजा ल्याउँछु राजा ल्याउँछु भने अहिले दुर्गा परसाई पनि त कता कता मधुरो स्वर सुनिन थाले।
होइन, त्यसो नभन,
राप्रपाले राजा ल्याउँछु भन्छन्, चुनावको बेला सङ्घीयता विरुद्ध गर्छन्, प्रदेशमा उठाउँछन्।
ठिक भन्नु, होइन, त्यसो होइन।
के भन्नुहुन्छ यसमा?
त्यसको विरोधमा यो हो कि वास्तवमा नेपाली जनताले अहिले खोजेको राजतन्त्र नै हो, सरी राज संस्था नै हो। किनकि विगतमा हामीहरूले यो व्यवस्थासित ठुलो आशा गरेका थियौँ, यसबाट हामीले कुनै पनि नेपाली जनताले केही उपलब्धि केही गर्न सकेन, जसले गर्दाखेरि विगतमा ज्ञाने चोर देश चोर भन्ने जुन जनताले नारा लगाएका थिए तिनै जनताले आज राजा आऊ राजा आऊ राजा आऊ राजा आऊ राजा आऊ देश बचाऊ भनेर नारा लगाउनको लागि देशैभरि ठाउँ ठाउँबाट आज जनता एकीकृत हुनको लागि राजाकै लागि हो यो हामीले यति सङ्घर्ष गरेको।
एउटा जनमानसले के भन्छ थाहा छ, केही व्यक्तिहरू राजाको बेला खाना पाएका थिए, अहिले खाना पाएनन् र राजा आऊ राजा आऊ भनिरहेछन् भन्छन्। के भन्नुहुन्छ त्यस्तो व्यक्तिको लागि?
ती भन्ने कुन चाहिने हुन्, ती भन्ने भ्रष्टाचारीहरू जुनले यो व्यवस्थामा पर्खिनु, जुनले यो व्यवस्थामा रहेर देश लुट्न पाएका छन्, यो व्यवस्थामा बसेर देश लुट्न पाएका छन्, विदेशमा लगेर अरबौँ खरबौँको चाहिँ महल खडा गरेका छन्। नेपाली जनताको पैसालाई चाहिँ नि यिनीहरू विदेशमा लगेर कल कारखाना खोलेका छन्। देश नाङ्गिएको छ। यो गणतन्त्र धोका नै हो। यो गणतन्त्र एक फाल्न पर्छ, दुई फाल्न पर्छ, तीन फाल्न पर्छ। यो जनता यो गणतन्त्रलाई युवा शक्तिले नै फाल्न पर्छ। अब
तपाईँ गणतन्त्र धोका हो भन्नुभयो होइन?
हजुर,
अनि मैले तपाईँलाई पटक पटक भनिरहेको छु, तपाईँले बोल्न पाउनु भएको छ गणतन्त्रमा, एक कुरो। दोस्रो कुरो, अहिलेको जो तपाईँले राजतन्त्रको बेला चाहिँ राजाको बेला तपाईँ के हुनुहुन्थ्यो भन्नुहोस् त, पदमा के हुनुहुन्थ्यो?
म राजाको बेलामा कुनै पदमा थिइनँ सर, थिइनँ।
हुनुहुन्थेन। अहिले आएर तपाईँ राजा आउँछ भनेर राप्रपा सहित आउनुभयो कि निष्पक्ष आउनुभयो तपाईँ?
म वास्तवमा भन्ने हो भने म निष्पक्ष नै आफ्नै हृदय अन्तरात्माले नै म राष्ट्रतन्त्रलाई चाहनेवाला हुँ। किनभने देशको विश्वका एकमात्र हिन्दू राष्ट्रलाई जुन देशमा 94% ओमकार परिवार थियो त्यो देशलाई जबरजस्ती विदेशी पश्चिमा राष्ट्रको डलर खाएर यो देशलाई के धर्मनिरपेक्ष गराउन मिल्छ? कुनै हालतमा मिल्दैन।
तपाईँ हिन्दू होइन? सुन्नु त, हिन्दू धर्म, अरू धर्मलाई सम्मान गर्नुहुन्छ कि नै?
म हिन्दू हो। होइन, अरू धर्मलाई सम्मान गर्ने तिनीहरूले नै हाम्रो धर्मलाई सम्मान गरून् न। ओमकार परिवार त हाम्रै परिवार हो।
तपाईँ आज आउनुहुन्छ, आन्दोलन गर्नुहुन्छ, जनताहरू भुलाउनुहुन्छ, भोलि फेरि जनतालाई काम गर्नु कति आर्थिक क्रान्ति गर्नु न, अर्थतन्त्रको लागि गर्नु न, के व्यवस्था ल्याउने भएपछि जानु न त्यो ठाउँमा।
होइन, आर्थिक क्रान्ति गर्नको लागि होइन, यसो सुन्नु, आर्थिक क्रान्ति भन्ने कुरो यिनीहरूले पनि त 33 वर्षदेखि हामीलाई ललिपप देखाएर हामीलाई लुटेका लुटै छन्। यी लुटेराहरूलाई अब देशबाट खदेड्नै पर्छ। एक खदेड्न पर्छ यी लुटेराहरूलाई, दुई खदेड्न पर्छ।
मेरो घर कोपनडोल। मैले
तपाईँ राजनीतिमा पनि हुनुहुन्छ?
होइन, राजनीति थाहा छ, राजनीतिमा म छैन,
पहिले तपाईँ मेयर हो कि वडा अध्यक्ष हो?
होइन, वडा अध्यक्ष थिएँ मैले चाहिँ नि। हेर, वडा अध्यक्ष भएर पनि मेरो 6000 तलब मेरो कार्यकर्ताले दिन्थे। मैले चाहिँ नि सेवा गरेको टोलमा होइन, म जस्तो मान्छे हेर, भ्रष्टाचारीलाई पनि कारवाही गरेको मान्छे म। राजा ल्याउने, राजा चोर देश चोर भनेर यही जनताले भनेर आज जनतालाई समस्या आयो, रोएर हिँड्नु परेछ। अर्कालाई बिगारेपछि आफू पनि नाश हुन्छ। मलाई थाहा छ, राजा भनेको भगवती माताले पठाएको, त्यो चाहिँ नि खसीको मासु खुवाएर भोट ल्याएको होइन।
त्यसो भए तपाईँ पनि राजावादी हो।
राजाले मन पर्दैन, मेरो बाउ हो राजा। मैले श्राद्ध गरिरहेको छु, तैँले के थाहा छ? राजाको श्राद्ध अहिले 19 गते म श्राद्ध गर्छु, त्यहाँ उसमा आउनु ज्याउलो खेलमा अहिले
तपाईँले राजाको श्राद्ध गर्नुहुन्छ?
श्राद्ध गर्छु। यी अहिले सप्ताह गर्न लाग्छ। तपाईँले के थाहा छ? ल हेर, यो प्रेत भएर हिँडेछ, तपाईँलाई दुःख आउँछ, हेर्नु न, त्यो दुःख अनि थाहा होला
होइन, आइसक्यो, मलाई दुःख आइसक्यो, तपाईँले भन्नु पर्दैन त्यसरी। मैले प्रश्न मात्र सोधेको, यसरी आक्रोशित नहुनुहोस् तपाईँ, दुःख आइसक्यो, मलाई पनि थाहा छ।
हो। हेर, एउटा बुद्धिमानी भयो भने यसको सही थाप्नुपर्छ। यिनीहरू प्रेत भएर 17,000 र राजा सुद्धा प्रेत भएर हामी जनताले भोग्नु परेको छ यहाँ।
अनि अहिले यो राजा हटिसकेपछि के कस्तो दुःख पाउनुभयो पहिले भन्दा?
धेरै दुःख पाइरहेछ नि त जनतालाई त ठिक्क भइरहेछ। जनता चाहिँ यो फटाहरूको कुरा सुनेर राजा चोर देश चोर भने होइन, अब उसको बाउको नाक भाँच्न लाग्छ यहाँ। जनताले दुःख नपाए कसले पाउँछ? त्यस हुनाले जनता भनेको देवलोक हो। आज इन्द्रले पनि 100 वर्ष दुःख पाएको छ, किनभने यो जनतालाई दुःख दिएको यिनीहरूले कुकुरले नपाएको दुःख पाउँछ। अहिले प्रचण्डले कति उसलाई बेहालत छ, उसको हालत ठिक छैन। त्यस हुनाले हामीले कसैले दुःख दिनु हुँदैन। जनता भनेको देवलोक हो।
तपाईँ कति सालमा जन्मिनु भयो?
म 92 सालको
त्यसो भए तपाईँले राणा शासन पनि देख्नुभयो।
प्रजातन्त्र ल्याएको 5 सालमा आन्दोलन गरेर त्यो बेलामा पनि अहिले जनता राणा शाहीले उहाँलाई उ गरिराखेको, दबाइराखेको होइन। अनि इन्डियाबाट महात्मा गान्धीले ए राजा तपाईँ पनि आन्दोलन गर्ने र तपाईँको चाहिँ हक लिनु भन्यो, मेरो कोही छैन म गर्दिनँ भन्यो। अहिले ज्ञानेन्द्रले भने जस्तो होइन। अनि त्यसो भनेपछि जनता र तपाईँ मिलेर गर्नु न भन्यो, जनतै छैन भन्यो। अनि विश्वेश्वर पठाएको मलाई सबै विश्वेश्वरहरू पछाडि हामी केटीकेटी र अगाडि। अनि हामीले आन्दोलन 7 सालमा आयो, 9 सालमा 2000 मिल्ती यहाँ राख्नु ल्यायो। राजा हातफेल भएर मर्नु पर्यो।
अब तपाईँले राजा ल्याउँछौँ भन्नुभयो भने राणाहरूले पनि हामी राणा शासन ल्याउँछौँ भन्नुहुन्छ होला नि त फेरि त।
अहिले त धेरैले गरेको छ नि, अहिले सबैजनाले कोही नआए पनि म ल्याउने छु, म पनि जनता हो। थाहा छ देशमा अन्य काल आयो भने यो समस्या आउँछ, यो मलाई थाहा भइसक्यो। अब ठिक हुन्छ। पहिला हेर्छ नि मेरो गुरुमाताले अब चाहिँ नि बेमानी पापीहरूले पनि राज्य गर्छ, राजालाई पनि मार्छ, जनताले साह्रै दुःख खाएर चाहिँ नि चकनाचुर हुन्छ भनेको छ। अहिले तपाईँ पनि चकनाचुर हुनेमा छ लेखेको। तपाईँले हेरखेर फुर्ती नगर हामीलाई, म पनि जनता, मैले पनि दुःख पाउँदैछु होइन। त्यसो भएर हामी एकता हुन परेछ, अर्कोले खान लाग्छ।
सरकार ढाल्ने हो, यो गणतन्त्र फाल्ने हो, यो जनताको रुवाको आँसुको हामी हेर्न सक्दैनौँ। म त रोएँ रोएँ, तर यो अनाप जनतालाई रुवाएको छ। अब सरकार ढाल्ने हो, फाल्ने हो गणतन्त्र, अब हामी जनताले फाल्ने हो, जनतालाई कसैले हट गर्न सक्दैन। अब कुनै हालतमा पनि यो सरकार बस्न पाउँदैन।
किन ल्याउने फेरि राजालाई, किन फर्काउने, एउटा गइसकेका व्यक्तिलाई किन ल्याउने?
राजा भनेको देशको बाउ हो, राजा जनताको हत्केलामा बस्ने राजा हो। अब हिजोको राजा होइन, राजालाई औषधि उपचार सबै जनताले गर्ने हो। जनताको हत्केलामा बसेर राजाले 77 जिल्लाका जनताले खानु पायो कि पाएन भनेर धुरीमा आगो धुवाँ छ कि छैन भनेर हेरेर अनि भात खानुपर्ने राजा हो अबको राजा।